श्रीरामं सलक्ष्मणं सकरुणां सीतान्वितं सात्विकं वैदेही मुखपद्मलुब्धमधुपं पौलस्य संहारकं वन्दे पद्मपदाम्बुजं सुरवरं भक्तानुकम्पाकरं शत्रुघ्नेन हनुमतश्च भरतेन सेवितं राघवम्। जुन भगवान करुणाका सागर हुनुहुन्छ, जसका चरणकमल वन्दनीय छन्, लक्ष्मणका साथ रहँदै भक्तहरूलाई अनुकम्पा गर्ने माता वैदेही जनक नन्दिनीका मुखकमलमा स्निग्ध भावले हेरिरहने शत्रुघ्न हनुमान भरतले सेवित पुलस्त्य कुलका संहारक गर्ने भएका सत्यस्वरूप सुरश्रेष्ठ राघवेन्द्र श्री रामचन्द्र भगवानलाई प्रातःकालमा हामी नमन गर्दछौँ। प्राईम टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शक वृन्दमा आचार्य घटराज निरौलाको यो शुभारम्भमा नमस्कार। दर्शक वृन्द, शुभारम्भमा आजको पञ्चाङ्ग। रौद्र नाम संवत्सर, श्री सूर्य उत्तरायण, ग्रीष्म ऋतु, मिति 2083 साल अधिक ज्येष्ठ शुक्ल पक्ष चतुर्थी तिथि, आरद्र नक्षत्र, ज्येष्ठ महिनाको 6 गते आज बुधबार। तदनुसार 20 मे 2026 वाणिज्यकरण मुसलयोग मिथुन राशिमा चन्द्रमा रहेका छन् भने आजको दिनमान 32 घडी 52 33 घडी 52 पलाको रहेको छ। प्रातः सूर्योदय 5 बजेर 15 मिनटमा हुनेछ भने सूर्यास्त 6 बजेर 47 मिनट साँझमा रहेको छ। अब आजको राशिफल। सर्वप्रथम मेष राशि। आज तपाईको खर्च बढ्नाले अर्थ अभाव देखा पर्न सक्छ। रोकिएका कार्यहरू दोहोऱ्याएर प्रयत्न गर्नु पर्ला। टाढाको यात्रा गर्ने अवसर प्राप्त हुनेछ। आफन्तसँगको सम्पर्कले मनमा आनन्द मिल्नेछ। नयाँ कामको प्रारम्भ हुने समय छ, तर आलोचकहरूले आत्मसम्मानमा चोट पुर्याउन सक्छन्। लाभ नहुने कामको जिम्मेवारी सम्हाल्नु पर्ला। मध्याह्नपछि उपहारका साथै धनलाभ हुने सम्भावना रहेको छ। विद्यार्थी वर्गलाई भने आजको दिन सोचे जस्तो रहनेछ। राशि वृष। आज विभिन्न अवसर आउनाले उत्साह जाग्नेछ। मान सम्मान र पद प्रतिष्ठा पाइने समय छ। लामो समयदेखि रोकिएका काम सम्पादन हुनेछन्। नोकरी तथा राजनीति गर्नेहरूलाई विशेष लाभ मिल्न सक्छ। उद्योग धन्दामा सफलता पाइनेछ। रोग र शत्रुबाट पनि छुटकारा पाइएला। सुख दुःखमा साथ दिनेहरू प्रशस्तै भेटिनेछन्। झुठा आश्वासन दिनेहरूबाट टाढा रहनुहोला। आसमरेका काम बन्नाले उत्साह जाग्नेछ। वाद विवादबाट अलग्गै रहन सके आजको दिन राम्रो रहनेछ। राशि मिथुन। आज शुभारम्भमा अवसर प्राप्त भए पनि तत्काल उपलब्धि नहुन सक्छ। अरूका जिम्मेवारी जस्ता कामहरू समेत गर्नु पर्ला। तापनि लगनशीलताले फाइदा दिलाउनेछ। मेहनत गर्दा नामदाम प्राप्त हुनेछ। व्यवसायमा राम्रो लाभ हुने देखिन्छ। आफ्नो अहम भावनाले केही लाभांश बाहिरिने सम्भावना देखे पनि वैदेशिक यात्राको प्रक्रिया अघि बढ्नेछ भने पछिका लागि गरिएको लगानीले फाइदा दिनेछ। साथै पारिवारिक जमघटले मन प्रफुल्लित हुनेछ। राशि कर्कट। आज परिश्रम परे पनि विगतका कमजोरीहरूलाई सच्याउँदै नयाँ अवसर जुटाउन सफल भइएला। आध्यात्मिक ज्ञानले डर तथा दुर्भावनाका तरङ्गहरू समाप्त हुनेछन्। विशिष्ट व्यक्तिको सहयोग जुट्नाले राम्रै अवसर पाइनेछ। लगनशीलताले गुमेको स्थान दिलाउनेछ। दिगो फाइदा हुने काम शुभारम्भ गर्न सकिनेछ। नोकरी तथा व्यवसायमा आम्दानी बढ्ने समय छ। मध्याह्नपछि अवसरवादीले आफ्ना कमजोरीको फाइदा उठाउने चेष्टा गर्न सक्छन्। फजुल खर्चले मन खिन्न बनाउला।
राशि सिंह। आज विभिन्न अवसर प्राप्त भए पनि आफ्नो मेहनतबाट अरूले फाइदा उठाउने चेष्टा गर्लान्। पहिले गरिएका कार्यहरू नमिल्नाले समस्या आउन सक्छ। ठूलो भागको मोहमा आफ्नो वस्तु समेत गुम्न सक्ने देखिन्छ। सङ्घर्षमा उत्रनु परे पनि काम बन्नेछन्। आफ्नो जीवनशैलीमा परिवर्तन ल्याउनु पर्ने देखिन्छ। उठ्नुपर्ने रकम आउनेछन्, तर केही चिज त्याग्नुपर्ने हुन्छ। अरूका लागि समय खर्चनु पर्ला। मध्याह्नपछि भने एउटै कामबाट दोहोरो फाइदा हुने योग रहेको छ। राशि कन्या। आज प्रारम्भमा चिताएका काम बन्नाले मनगे लाभ मिल्नेछ। प्रियजनका साथ रमाइलो यात्रा गर्ने अवसर जुट्न सक्छ, तर अरूकै काममै समय खर्चनु पर्ला। कामको चापले व्यस्त रहनेछ। स्वास्थ्यमा ध्यान पुर्याउनुहोला। परिस्थिति अनुकूल रहे पनि सुख दुःखमा साथ दिनेहरू थोरै हुनेछन्। आफ्ना काममा अवरुद्ध बन्न सक्छन्। परिस्थितिले सङ्घर्षको पथमा हिँडाउन सक्छ। टाढिएका साथीभाइ नजिकैनाले हर्ष बढ्नेछ। बुद्धिको उपयोगले लक्ष्य प्राप्ति हुनेछ। राशि तुला। आज परिबन्धले केही झमेला निम्त्याए पनि हिम्मतले काम बनाउन सकिनेछ। मन मिल्ने साथी भेटिए पनि मनको भाव व्यक्त गर्न समय पर्खनु पर्ला। उपलब्धिविहीन काममा समय बित्नेछ। आश्वासन दिनेहरूले झुक्क्याउनेछन्। आफ्नो श्रमबाट अरूले फाइदा उठाउलान्। धन अभाव देखिए पनि तत्कालको समस्या टर्नेछ। आफ्नो कमजोरीले नै स्वतन्त्रतामा बाधा पुर्याए पनि अपराह्नपछि फाइदा हुनेछ। प्रतिफल अनिश्चित रहे पनि काममा निरन्तरता दिँदा लाभ मिल्नेछ। राशि वृश्चिक। आज प्रारम्भमा केही चुनौती देखिए पनि प्रयत्न गर्दा समस्याको जड पत्ता लाग्नेछ। अप्ठ्यारा परिस्थितिसँग सम्झौता गर्नु पर्ला। अरूको स्वार्थमा उपयोग भइने सम्भावना भएकोले सजग रहनुहोला। अवसरका लागि जोखिमपूर्ण काममा जुट्नुपर्ने परिस्थिति आउन सक्छ। उत्तरार्धमा केही अवसर प्राप्त हुनेछन्। सुख दुःखमा साथ दिनेहरू पनि फेला पर्नेछन्। लगनशीलताले समस्या सुल्झिनेछन् भने सामाजिक प्रतिष्ठा पनि प्राप्त हुनेछ। खर्च लागे पनि आय स्रोत बढाउन सक्ने योग आज रहेको छ। राशि धनु। आज प्रारम्भमा मनमिल्ने साथी भेटिनुका साथै प्रेमको प्रस्ताव आउने सम्भावना देखिन्छ। मध्याह्नपछि परिस्थितिवश समस्यामा परिएला। विरोधीहरू बढ्नाले चुनौतीहरू देखा पर्न सक्छन्। नजिकका साथीभाइ टाढिनाले पनि समस्या बढ्न सक्छ। स्वास्थ्यमा कमजोरी देखा पर्नेछ। अर्थ अभावले आँटेको कार्य स्थगित हुन सक्छ। आफ्ना कमजोरीको फाइदा अरूले उठाउन सक्छन्। तापनि अपराह्नदेखि स्थितिमा सुधार आउनाले फाइदा हुनेछ। मेहनत गर्दा पद प्रतिष्ठा प्राप्त हुन सक्छ। राशि मकर। आज भौतिक साधनामा लगानी गरे पनि मेहनत गर्दा दिगो फाइदा जुट्नेछ। प्रयत्न गर्दा लक्ष्यमा पुग्न सकिनेछ। सङ्घर्ष प्रसाद अधिकार र प्रतिष्ठा जोगाउन सफल भइनेछ। मध्याह्न पश्चात कामको चापबाट फुर्सद पाइनेछ। यात्रा गर्ने अवसरका साथै अतिथिका रूपमा सम्मान समेत पाइनेछ। तर अरूका विषयमा चासो राख्ने बानीले समस्या निम्त्याउला। आफ्ना सूचना बाहिरिनाले दुःख पाइनेछ। लामो यात्राको समय पनि रहेको छ। साथै परिबन्धले अनावश्यक झमेला थपिन सक्छ। राशि कुम्भ।
आज समयको माग अनुसार चल्न नसक्दा पछि परिनेछ। अरूका लागि बुद्धि र श्रम खर्च हुनुपर्ने स्थिति आउन सक्छ। हल्लाको भर पर्दा दुःख पाइनेछ भने मेहनत गर्दा बिस्तारै प्रगति हुनेछ। मध्याह्नदेखि विघ्न बाधाहरू हट्नेछन् भने दिगो फाइदा हुने काम प्रारम्भ गर्न सकिनेछ। प्रतिस्पर्धीलाई उछिन्दै आम्दानी बढाउने अवसर प्राप्त हुनेछ। रचनात्मक कार्यमा समय व्यतीत हुनेछ। खेलकुद जस्ता मनोरञ्जनमा जोड्दा प्रशस्त यात्रा गर्ने अवसर जुर्न सक्छ। राशि मीन। आज कृषि तथा पशुपालनमा फाइदा हुनेछ। पुराना सम्झौता तोड्नुपर्ने आवश्यकता पर्न सक्छ। दिगो योजनाका साथ अगाडि बढ्दा बिस्तारै लाभ मिल्नेछ। अरूको व्यवहारले शङ्का उब्जाए पनि मान्यजनको सुझाव शिरोधार्य गर्दा लाभ हुनेछ। कृषि, पशु धन र अचल सम्पत्तिको उपयोग हुन सक्छ। मध्याह्नदेखि केही बाधा आउला तापनि बुद्धिको उपयोगले लक्ष्य पहिल्याउन सकिनेछ। रचनात्मक कार्यमा जोड्दा दिगो फाइदा हुने योग रहेको छ। शान्तम शिवम दैवतम। परमात्मा तत्त्व सदा कल्याण रूप भएका कारण सदा शिर भनेर मानिन्छ। अचिन्त लीला शान्तिका द्वारबाट शिवतत्व स्वयं नै जगतका निमित्त र उपादान कारण सिद्ध हुन्छ। जगत र रन्जु सर्पादि तुल्य अतात्विक छन्। यही कारण हो कि शिवतत्व जगतको विवर्तोपादन निमित्त कारण भनेर मानिन्छ। उत्पत्ति, स्थिति, समृद्धि, निग्रह, उत्क्रमादिकाद्वारा जीवमा नियमन र अनुग्रह रूप पञ्चकृत्यको त्यो निर्वाहक छ। पृथ्वीबाट उत्पत्ति, जलबाट स्थिति, तेजबाट समृद्धि, वायुबाट तिरोभाव र आकाशबाट अनुग्रह लीलाका परिज्ञान हुन्छ। ईशान, तत्पुरुष, अघोर, वामदेव र सद्योजात यी सदा शिवका पञ्चमूर्ति हुन्। धर्माधर्म, ज्ञानाज्ञान, रागाराग, ऐश्वर्य नैश्वर्य यी अष्टबौद्ध प्रत्यय हो। सर्व, भव, रुद्र, उग्र, भीम, पशुपति, ईशान तथा महादेव यी सदा शिवका प्रसिद्ध अष्टमूर्तिहरू हुन्। शिवको सार्वे मूर्ति पृथ्वीमय छ, भावी मूर्ति जलमय छ, रौद्र मूर्ति तेजमय छ, अग्नि मूर्ति वायुमय छ, भौमी मूर्ति आकाशमय छ, पशुपति मूर्ति क्षेत्रज्ञ रूप छ, ईशान मूर्ति सूर्य रूप छ, महादेव मूर्ति चन्द्रमय छ, सोम, सूर्य, अग्नि यी तेजका प्रभेद हुन्। शेष पृथ्वी, जल, वायु, आकाश र आत्मा क्षेत्रज्ञ पशुपति यी पाँच मूर्तिहरू हुन्। यस प्रकार क्षेत्रज्ञ तथा पञ्चभूत रूपले सदाशिव तत्त्वको अभिव्यक्ति हुन्छ। अकार, उकार, मकार, बिन्दु, नाद, शब्द, कला र कालले युक्त प्रणव दीर्घ प्रणव। दीर्घ प्रणवमा अकार, उकार, मकार, नाद, बिन्दु, कला, अनुसन्धान र ध्यान यी अष्ट भेदले मान्ने छन्। यिनमा अकार सद्योजात हुन्छ, उकार वामदेव हुन्छ, मकार अघोर चाहिँ हुन्छ, नाद तत्पुरुष हो, बिन्दु ईशान हो, कला व्यापक चाहिँ हो, अनुसन्धान नित्य हो, ध्यान ब्रह्मा स्वरूप हो। यस प्रकारले सर्वव्यापक अष्टाक्षर हुन्छ। अकारोकार मकार नाद बिन्दु कलानुसन्धानम ध्यानष्ट अष्टाक्षरम भवति। मकार पर्यन्त जुन प्रणव हुन्छ त्यो अ उ म यी तत्त्वले युक्त हुन्छ। यसलाई नै ह्रस्व प्रणव भनिन्छ। अशिव हुन्, ऊ शक्ति हुन् र मकार यी दुवैको एकता हो। यस्तै प्रकारले शिव तत्त्वको अभिव्यञ्जक प्रणव शिव तत्त्वात्मक र अष्टतत्त्वात्मक हुन्छ। शिव तत्त्व शिवद हो। शिवमा सशयन र सुखवाचक हुन्छ। सुखशयन सुषुप्ति अथवा समाधि हुनु। सुषुप्ति र समाधिमा दैहिक तापको वर्णन र क्षालन हुन्छ। यी अभिष्टोपलब्धि रूप काम हुन्। अभिष्टोपलब्धिबाट भौतिक तापको वारण हुन्छ र अमृत बीच वरुण र विश्लेष हो। वरुणादि आदि दैविक हो। उनका अनुग्रहबाट दैविक तापको विश्लेष वर्ण हुन्छ। सर्वात्म स्वरूप शिवतत्व विज्ञानबाट समाधि सिद्धि, अभिष्टोपलब्धि र देवानुग्रहलाई प्राप्ति गर्न सदा सम्भव हुन्छ।
यस प्रकारले त्रिविध तापको शिवस्वरूप वास्तविक वस्तुका परिशीलनबाट सहज सम्भव हुन्छ। यसै प्रकारले स र र को अर्थ हो नित्य सुख र आनन्द, इकारको अर्थ हो पुरुष र वकारको अर्थ हो अमृत स्वरूपा शक्ति। यी सबैको सम्मिलित रूप शिव हो। अतः यस रूपमा भगवान शिवलाई आत्मस्वरूप जानेर उनको अर्चना गर्नु। सदाशिवको शिव यो स्वरूप परम परक नाम हो। शङ्कर यहाँ स्वभाव परक नाम हुन्छ र प्रलयङ्कर यहाँ प्रभाव परक नाम हुन्छ। जुन प्रकार भगवान सूर्य प्रकाश स्वरूप हुनुहुन्छ अतः प्रकाश विकिरण गर्नु उनको स्वभाव हो तथा तम र शैत्यको वारण उनको प्रभाव हो। यस्तै प्रकारले विश्वेश्वर महादेव शिव स्वरूप हुन्। कल्याण स्वरूप भएकाले ती शङ्कर हुन्। प्राणीहरूका सदा नै तिनले मङ्गल गर्ने उनको स्वभाव हो। मङ्गलप्रद भएका कारण ती अमङ्गललाई विध्वंसक प्रलयङ्कर हुन्। अमङ्गल ध्वंस गर्नु शिवको प्रभाव हो। जुन प्रकार तरङ्गमालाको उदयस्थान निलय अथवा निवासस्थान र विलयस्थान जल हो, त्यस्तै प्रकार स्थावर जङ्गमात्मक जगतको उदयस्थान, निलयस्थान र विलयस्थान शिव हो। यही कारण हो कि शिव स्वयं लिङ्ग हुनुहुन्छ। स्थावर जङ्गमात्मक जगत पनि लिङ्ग हो। सदाशिवको सगुण साकार स्वरूप पनि यति अद्भुत छ कि त्यसमा सबै मोहित हुन्छन्। भगवानको तेजमय मूर्तिको दर्शन गरेर स्फटिक, शङ्ख, कुन्द, दुग्ध, कर्पूरखण्ड, श्वेताद्रि, चन्द्रादि सबै लज्जित हुन्छन्। मनोहर त्रिनयन बालचन्द्र तथा जटा मुकुट र त्यसमाथि दुग्ध तुल्य स्वच्छ कृति गङ्गाधारा मनलाई मनमोहक बनाइदिन्छ। शिव सकल विरुद्ध धर्माश्रय हो। यी त्रिदेव मुक्त भएकाले दिगम्बर छन्। ज्ञानाग्नि दग्ध जगत जस्तो कि अकिञ्चित कर छन्। उनको लीलापूर्वक अङ्गराग भएकोले शिव भस्माङ्ग रागी हुन्। सबैको विश्रामस्थल शब्द ब्रह्मा र परब्रह्म रूप शिव अक्षय वृक्ष तुल्य हुन्। संख्या योग र वेदान्त रूप तीन अद्भुत जटा शिरभूषण हुन्। वैश्वनर, हिरण्यगर्भ र प्राज्ञेश्वर रूप अग्नि, सूर्य, चन्द्रमा सदाशिव भगवानका त्रिनेत्र हुन्। शिव चन्द्रतुल्य आह्लादक, सूर्यतुल्य तमोनाशक र अग्नितुल्य रागादि नाशक हुन्। वायु भक्षण गरेर गुफामा रहने भएका योगीन्द्र मुनिन्द्र भुजङ्ग तुल्य हुन्। शङ्कर उनका भूषण रूपबाट स्वीकार गर्दछन्। यही कारणबाट हो कि हरेक भुजङ्ग भरण यसैलाई भनिन्छ। वैराग्य बोध र त्रिशूललाई धारण गर्ने भएकाले पशुपति वासनाक्षय, मनोनाश र अज्ञान विध्वंस गरेर जीवको उद्धार गर्नुहुन्छ। अहमको विस्मरण समाधि हो। अहमको बाधा मुक्ति हो। सुषुप्ति, समाधि र मुक्ति रूप श्मशानमा स्वप्रकाश सदा शिवको सदा निवास हो। शान्ति, दान्ति, दुःख निवृत्ति, सर्वकाम वाप्ति, कृत कृतज्ञ, प्राप्त व्याता, ज्ञाता ज्ञाता व्याता आदि शिवगणहरू हुन्। शिवको उपासना उपास्य यो तत्त्व हो जसको उपासनाले अभ्युदय र निश्रेयस सिद्धि सम्भव हुन्छ। उपासना यो विधा हो जसको अवलम्बनले उपास्य रूपता सम्भव हुन्छ। उपासक त्यो साधक हो जो उपास्यको आश्रय र विषय बनाएर उपास्य स्वधर्मका लागि प्रयत्नशील हुन्छ। शिवको सगुण र निर्गुण उभय रूपको उपासना प्रशस्त हुन्छ। वेद र लिङ्गको अवलम्बन गरेर क्रमशः सकल र निष्कल उभय विधि शिवोपासनामा सम्भव हुन्छ। सृष्टि, सालोक्य, सारूप्य, सामिप्य, मोक्षको सिद्धि सकल उपासनाबाट सुगम मानिएको छ। सायुज्य मुक्तिको सिद्धि सकल र निष्कल उभय विधि र उपासनाबाट सम्भव छ। स्वयंको कर्ता, द्रष्टा, ध्राता, प्रमादी मान्य भएका मनीषी अर्थात् त्रिपुटीका केवल शिरोभाग भागमा आत्मवृद्धि सम्पन्न साधक लिङ्गको उपासना गरेर कैवल्य पद सुगमतापूर्वक प्राप्त गर्न सक्दछन्। नाम, रूप, लीला र धाम अवलम्बनबाट साकार उपासना सम्भव हुन्छ। केवल रूपास्यमा अवलम्बन निराकार उपासना सम्भव छ। विषय शक्तिको निवृत्त र अन्तसुखको अभिव्यक्ति साकार तथा सगुण उपासनाका सिद्धिका द्योतक हुन्। शिवात्मा विज्ञानबाट अविद्या, काम र कर्मको निवृत्ति तथा परमानन्द रूपबाट अवस्थित निर्गुण उपासना सिद्धिको द्योतक हुन्छ।
निर्गुणोपासनाबाट निर्विकल्प समाधिको समतापूर्वक सिद्धि, समाधि सिद्धिबाट प्रतिबन्ध निवृत्ति, प्रतिबन्ध निवृत्तिबाट शिवात्म विचारको उपयुक्त बलको अभिव्यक्ति, विचारोपयुक्त बलको अभिव्यक्तिबाट शिवात्म विज्ञानको अभिव्यक्ति, शिवात्म विज्ञानबाट अनात्म संसर्ग विनिर्मुक्त शिवात्मा स्वरूपबाट व्यवस्थित रूप मुक्ति यसरी चाहिँ सम्भव मानिएको चाहिँ हुन्छ। हवस् त दर्शकवृन्द, अहिलेलाई प्रसङ्ग यति नै। अगाडि आत्मज्ञान कार्यक्रम हेर्नुहोला।